हेलो साथीहरू, गुड मर्निङ। लासो फ्यापुल्ला यहाँहरूलाई एकदमै धेरै स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, आज चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गरिसकेको छु। I hope यहाँहरू पनि एकदमै धेरै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू। आज चाहिँ म के गर्न लागेको छु भनेर चाहिँ टक्क भिडियो स्टार्ट हुन्छ है त साथीहरू। अब भिडियो लास्टसम्म हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने एकदमै आशा छ साथीहरू। हाम्रो चाहिँ आजको चिउरा कुट्ने कार्यक्रम चाहिँ सुरु भइसकेको छ। यहाँनिर धान उम्लिँदै थियो, तर आमाले त यहाँ खनाइ पनि सक्नुभएछ। यो चाहिँ उसिन्नुपर्छ, यो धानलाई हल्का भिजाएर अनि मात्रै चिउरा ड्याङ्की ड्याङ चेप्टिन्छ होइन आमा? ल, हाम्रो आजको कार्यक्रम चाहिँ चिउरा कुट्ने कार्यक्रम हुनेछ। यो चाहिँ खानाको लागि भन्दा पनि हाम्रो घरको देउता गर्नुको लागि चाहिँ हामीलाई घरमा आफैले कुटेको चिउरा चाहिन्छ, एकदमै चोखो चोखो। ए धान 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 कुटेर चिउरै बनाउने हो नि त लास्टमा बनाउनु त। यहाँ मेरो छोराहरू चाहिँ टक्क लाएर यो ओखलीमा के अरे काठको ओखली धुँदैछन्, सफा सफा गर्नु पर्यो नि त। घरको देउताको लागि चाहिँ एकदमै चोखो चोखो सफा सफा चाहिन्छ। त्यही भएको भएर यहाँ कुखुरा तर्सिने उस्तै। ल, मेरो दिदीलाई पनि स्वागत छ मेरो आजको भ्लगमा। छोरी आइगर।
हाई हाई, हामी चिउरा कुट्न लागिरहेको गाइसो।
हो आम्रेन छोरीलाई हाई।
नमस्ते।
ढोक दिया गर।
हाम्रो बुढो भाले पनि खोरमा एकदम कता कता गरिराखेको छ गाइस। नमस्ते।
नाक्का लिएर न मस्केको। ल ल ल ल ल ल, ओभरै भइहाल्छ त उसको त फेरि।
भयो बाबा, भयो
ल, हामी अब चिउरा कुटेको देखाउँ, हेर्दै गर्नु होला भिडियो लास्टसम्म।
भयो है छोरी। चिया बुबो लुगा नकोटेको
अब यो चिउरालाई चाहिँ, ए धानलाई चाहिँ अघिदेखि चिउरा चिउरा भनेको मनुले चिउरा कुट्यो भने त ढुट्टो हुन्छ भन्दैछ। अब यो धानलाई चाहिँ हामी त्यहाँनिर टक्क लाएर भुट्ने हो।
के त अरू चिया खाए सेवा हाल्दैन, निमा चिया खाँदैन।
अलिअलि फुट्नु थालेपछि लगेर डङ्की डङ्क कुटिहाल्ने हो, होइन त आमा? चिया खाँदै हुँदो रहेछ आमा चाहिँ।
चिया खानु परेन त, बाँच्नु पर्यो।
चिया नखाए बाँचिँदैन।
चिया नखाए बाँचिँदैन।
आयो, ल हाम्रो चाहिँ अब सुरु हुँदैछ है। केटाहरू यहाँ ओखली कुदाउँदैछन् यता र उता हो। फर्स्ट पाइट सुरु भएको हो आमा? ए हुन, ऊ पड्किन पो थालिसकेछ।
सेवा गर्नेलाई
ओ कुदाइ पो सकेछ हौ, लु कति छिटो। ल ल कुशल
ए के हो यो? अब यस्तो भएपछि त नि कहाँबाट निस्क्यो त्यो?
यता थाल
अब हुँदैछ कि छैन हौ?
मात्रै हो भाइ। ओहो, चिउरा त हरिया हरिया,
लु नयाँ धानका हुन् नि त यी चिउरा लाउने भाँडा।
राम्रो राम्रो नयाँ धानका हुन् नि त।
नयाँ धानका हुन् नि त हाम्रा चिउरा लाउने धानका सानी लाउने धानका चिउरा हुन्, हाम्रो देउती मातालाई चढाउने हुन् भनिदेऊ।
ल है गाइज, हाम्रो चाहिँ यो देउताको लागि हो। यो कसैले हामीले बाहेक अरू कसैले पनि छुनु हुँदैन। यसको चाहिँ विशेषता फाल्टै छ। अब सबै कुरा नभनौँ होला कि भनौँ हो पनि,
हाम्रो देउती मातालाई चढाउने हो। हाम्रो
आफ्नो आफ्नो धर्म संस्कृति अनुसार चाहिँ आफ्नो आफ्नो सबैजनाको हुन्छ होला।
नानी हाम्रो बुढो भाले
यस्तो चाहिँ एक घानमा यति भएपछि अनि कहिले चाहिँ चिउरा कुटेर पुऱ्याउन हेर्नुहोस् त। ल, अब यो बिहालाई सबै एक एक गरेर केलाउनुपर्छ। यो त खाने हो नि त,
होला भनेर आएको
चार्दा पनि नसरिने रहेछ।
होइन, हाम्रो खोरभित्र टाढो दिन्छ नि त, भरे पो छोड्छ त।
यो चाहिँ अब किनेको चिउराले हुँदैन, आफैले घरमा आफ्नै घरमा फलेको धान भिजाएर उसिनेर अनि मात्रै चाहिँ कुटेर ट्याङ्क ट्याङ्क चिउरा बनाउनुपर्छ साथीहरू। हेर्दै गर्नु होला है त भिडियोलाई। यस्तो भएको छ आजको चिउरा चाहिँ, देखा त भाइ नजिकैबाट। घरमा कुटेको चिउरा चाहिँ यस्तो हो त।
होइन कि म त
इन्टरभ्यू लिन।
आमाले धान
आमा, यो चिउरा बनाउन सुरुदेखि भनिदिनु त, यहाँनिर के के गर्नुपर्छ, के के गरेर पकाउनुपर्छ, कस्तो कस्तो गरेर पकाउनुपर्छ भनेर।
के अरे यसो गरेर भुट्नुपर्छ अनि ठिक्क पड्किँदाखेरि लानुपर्छ। कस्तो भयो चिउरा?
चिउरा ठिकै भयो।
ठिकै भयो, राम्रै भयो। के लाउनु पनि थालिसक्यो क्या हो, हातहरू पो लागिरहेछ त।
उहाँहरू डङ्गर यस्तै फोटो बनाउनु
लुखा त
दिदे बिचमा।
नआइदैन।
छैन लाग्यो।
लाउनु भयो।
लो साथीहरू, फाइनल रिजल्ट निकालिसक्यौँ हामीले चाहिँ, तर अलिकति लेट भयो भिडियो बनाउनलाई चाहिँ, अलिक हतार हतार पनि भयो, ढिलो ढिलो पनि भयो।
त्यही भएर हतार गऱ्यौँ। मैले भाग लगाएको चाहिँ भिडियो गर्नु पाइएन। हामी चाहिँ जम्मा 4 घरलाई चाहिने, एक घर चाहिँ यहाँ दिदीले लगिसक्नुभयो।
चार बाना
हाम्रो चाहिँ एक एक पोका, यो चाहिँ हामीले बाहेक अरूले छुनु भएन। टक्क लाएर पूजाको दिन मात्र खाने पनि हामी दाजुभाइले मात्र हो। ल है साथीहरू, हामीले चाहिँ चिउरा बनाइसक्यौँ धानको डङ्की डङ कुटेर। आजको फाइनल रिजल्ट चाहिँ यही हो। अब चाहिँ हाम्रोतिर दशैं बबाल तरिकाले लागिसकेको छ। आज चाहिँ हाम्रो मेरो साइल दिदीको घरमा खाना छ। टक्क लाएर अब हामी सबैजना गुटु टुटु गएर त्यहाँ बबाल तरिकाले पार्टी रोइला हान्ने हो साथीहरू। त्यहाँदेखि भनेको चाहिँ अनि म आज दमक बजार हल्का सागसब्जीहरू लिनलाई सपिङ हान्नु जानेछु। तर भिडियो चाहिँ गर्नु सक्छु कि सक्दिनँ थाहा छैन साथीहरू। बाहिर एकदम नेक्स्ट लेभलको घाम लागिरहेको छ। अहिले चाहिँ एकदमै धेरै गर्मी छ। हेरौँ, त्यो चाहिँ भिडियो म हल्का फुल्का मात्रै बनाउँछु होला दमक गएको चाहिँ। अहिले दिदीको घरमा गएर खाना खाएको चाहिँ भिडियो म तपाईँहरूलाई देखाउने छु साथीहरू। भिडियो लास्टसम्म हेर्दै गर्नु होला है त साथीहरू। ल है साथीहरू, हामी चाहिँ टक्क लाएर चिउरा कुटेर ऊ छोरोले गएर चाहिँ यहाँ चिसो लिएर आयो, के हो स्प्राइट लिएर आएछ।
इन्जिन बलियो होइन।
अनि केटाहरू खानु थालिसके। यता हामी पनि रेडी भएर बसिराखेका छौँ खानुलाई। अनि छोरोले चाहिँ एक्सट्रिम ल्याएछ। अब हामी चाहिँ हाफ हाफ एक्सट्रिम खाने हो।
अलिकति स्प्राइट खाने थोरै त्यही खाऊ न अलिकति, स्टिम नखाने लुल्ली धेरै हुन्छ।
गर्मी भयो नेक्स्ट लेभलको। चट्ट चिसो चिसो कुल कुल खाने हो, चल्दिने हो। ल है, म त फाइनली मेरो साल दिदीको घर आइपुगेँ। साल दिदीले यहाँ कोसेली थाप्नु मानेको छैन। यहाँ सबैजना हो दिदी के हो पारा अघि नआएर।
हेलो गाइस, को खाँदैछु
ल है, सबैजनालाई स्वागत छ है मेरो भ्लगमा। को होला? ल ल फ्यापुल्ला है, फ्यापुल्ला मेरो घुरघुरेलाई फ्यापुल्ला खोइ। ठुलो बा दर्शन नमस्ते। कति अँधेरो अँधेरो छ यहाँ त। ए बल्ल पो उज्यालो आयो त।
मान्छे नै उज्यालो पऱ्यो नि त यहाँ।
ए के के पाएको यतातिर चाहिँ भाउजू र छोरीको धमाधम रहेछ।
मान्छेहरू एकदम अल्छे अल्छे छन्।
आमामामामा अल्छे किन हुन्थ्यो, यत्रो पाक पकाइ पोली गरेर रेडी भइसकिसक्यो।
अघि बिहान घाँस खाँदै थियो, अहिले घाँस भइसक्यो।
ओ यता एक कराई खानेकुराहरू। आमामामा के को मासु यो चाहिँ भने खसीको भनौँ न हौ।
यो पाठीको
लु यता दालहरू ठुली छोरीले तयारी।
यसमा दाल होइन हौ।
अनि कान्छी छोरी, अनि तिम्रो अस्ति त
आमामामामा लो है
कोकहरू खानु भएन, बियर खानु भएन, कहाँ हौ
भव्य हेरेँ त मैले बेलुका।
के फेरि भन्दै।
रोगले।
अनि गाडीमा थियो हौ रातिको ड्युटी त।
ए अनि हाम्रो पुरा गस्ती चलिरहेको छ अनि।
यहाँ कोही 8 बजीभन्दा उता छिरौला हे भगवान्, म जानु पऱ्यो बेलामा जानु भनेर बन्दुक सन्दुक बोकेर हिँड्नु।
के भएन? सब्जी चलाउनु छ त हौ अन्त
ल है, अब चाहिँ हाम्रो खानते पिन्ते चल्ने छ, भिडियो हेर्दै गर्नु होला भन्नु। यता पनि देखाउँ न त लु, यता पनि देखाउँ न त लु। धम्मा धम खाँदैछन्, किन अँधेरो अँधेरो आएको हो नि। कस्तो छ हौ केटा हो खानेकुरा दामी अरे। यता आमाहरू मामाहरू सबैका हेलो हाई। ल आमाले के खानुभयो र मिठो मिठो? यहाँ कान्छी अनि आमा
त्यस्तो छ। आमाले राम्रै खाएको छ, राम्रै खाएको छ।
राम्रै खाएको छ। माम बसिराख्नु भएको छ हो बिचरा। हाम्रो माम मजाले कान सुन्नुहुन्छ तर कम बोल्नुहुन्छ हाम्रो माम। ओइ दिप्सन हेलो। तल मोबाइल हेरेको हेरे गर्छस् भनेर देखाइदिउँ। निमा किन लुकिस तँलाई पक्राउला।
मामी ठ्याक्कै खेल्नु हुँदो रहेछ।
ल हाम्रो भिडियो चाहिँ यहाँ दिदी घर आएर पनि यस्तो यस्तो बनिसकेको छ साथीहरू। अब भने हामी पनि दनादन दिनुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला साथीहरू। म चाहिँ भुटुवा भुटुवा भन्दै थिएँ, भुटुवा पनि यतिखेर भन्दै थिएँ।
छ भनिदेऊ न पढ, अरूलाई पनि राखाऊ, अरूलाई पनि राखाऊ।
मामलाई एकछिनमा दिने थियो, आमालाई चिसोले दिउँ न। गजाङ गुजुङ भइरहेको छ गाई। हाम्रो चाहिँ एकदम यो रुखको शीतलले गर्दाखेरि शीतल छ। बाहिर यस्तो घाम लागे पनि यहाँ चाहिँ एकदम एसीको हावाभन्दा पनि बबाल छ। अनि खान्ते पिन्ते हाम्रो चाहिँ बबाल तरिकाले चलिरहेको छ। खसी डङ्ग काटेको अरे भिनाजुहरूले यहाँ बिहान बिहानै खसीको मासु र भात अब दनादन दनादन दिने हो एक्सट्रिमको साथमा साथीहरू। हेर्दै गर्नु होला भिडियो। हेलो साथीहरू, टक्क लाएर म चाहिँ दिदीको घरमा खाना खाइवरी पनि आएर फेरि पनि रेडी भएर चाहिँ दमक बजार जान लागेको छु। अब चाहिँ गाडी कुरेर बसिराखेको छु। मेरो छोरा र म चाहिँ फेरि भोलि फुलपातीको सपिङको लागि चाहिँ निस्किन लागेको घरबाट। बाहिर चाहिँ यस्तो घाम लागिरहेको छ नेक्स्ट लेभलको।
अब घाम लागेर पनि भएन साथीहरू, सामान त किन्नै पर्यो। घरको सपिङ त अस्ति पनि ल्याएको हो, ल्याउन त अझै पनि चाहिँ सब्जीको आइटमहरू चाहिँ बाँकी नै थियो र चाहिँ हामी लिन जान लागेको। घाम यस्तो लागिरहेको छ टन्टलापुर रह्यो भए पनि अब निस्किनै पर्यो। गाडी आउँदैछ, गाडी कुरेर बसिराखेको छु। अब म दमक बजारमा गएर सागसब्जीहरू मरमसलाहरू बाँकी नै छ, सबै कुरो किनेर आज म टक्क लिएर आउनेछु। यो टक्क लाएर ल हेर हौ, कोही मान्छे तर्किएको फेरि गाडीबाट उत्रेर पनि बजारतिर लागिसकेँ म चाहिँ सब्जी किन्नको लागि। अब हिँडिसक्नु अवस्था छैन, गर्मी छ, घाम छ बाहिर बेस गर। अनि म सिटी चढेर लागिसकेको। अब तपाईँहरूलाई म टक्क सब्जी लाइन पुगेपछि देखाउनेछु है साथीहरू। अब यहाँ चाहिँ म सब्जी बजारतिर पस्न लागेको। बाटो हेर्नुपर्ने हुन्छ, एकदमै भिडभाड छ बाटो चाहिँ। अब दशैं लागेको छ, यतिको भिडभाड पनि भएन भने त मजै आएन। तर बाटै कट्नु नपाइने परेर पो तनाव भयो त हौ। ल हाम्रो सब्जी लाइनको चाहिँ यस्तो छ यहाँनिर गेटमा भिडभाड। यो फलफुल पसल, सब्जी पसल यता छ। हामी पनि अब टक्क लाएर यहाँनिर टमाटर सब्जीहरू किन्छौँ। म बोलेकै सुन्नु भएको छैन होला। ल है त, हाम्रो दमकको सब्जी बजारको भिडभाड चाहिँ खतरा रहेछ, दशैं पक्कै लागेको रहेछ भन्ने कुरा बुझिन्छ यहाँबाट चाहिँ। हामी यता जाउँ अब। ओ my God, ल है त, टमाटर, प्याज, आलु, पोट्याटो सबै कुरो पाइने रहेछ। अब हामी सबै कुरो मिलाएर टक्क किन्छौँ। ओ my God, पुरै रास छ त नि यो त, के हो, एक रास दुई रास। ल त अब हामी के किन्नु जाने भने नि टमाटर हेरौँ ल पहिला। टमाटर 100 रुपियाँ किलो। ल है साथीहरू, म चाहिँ यहाँनिर प्याज धमाधम छान्दैछु, तर मैले छानेको चाहिँ यस्तो हुन्छ, फेरि अलिक राम्रो हेर्नुपर्ने हुन्छ। प्याज चाहिँ खासै गतिलो चाहिँ छैन रहेछ कि क्या हो, छोटो छोटो आधी केजी पुगेन, ज्यादा पनि भइसक्यो होला। नेपालको टमाटर आयो रातो रातो,
नेपालको यसरी भाउ हुनुपर्छ अनि मात्रै।
त्यही त यस्तो छ है दमकको पुलको उन्यु घारी कि के अरे काँस घारी अरे।
ए।